आउँदै हुनुहुन्छ।
कंस हुँ म, कंस।
हाम्रो महाराज, महाराज
हे सैनिक हो, तैनात रहनु।
महाराज, जो आज्ञा महाराज।
आज मेरो बहिनीको विवाह पश्चात म मेरो बहिनी र ज्वाइँलाई पुर्याउन उनीहरूको घरसम्म जाँदैछु।
हो महाराज, हो महाराज,
विचार रहोस्, फेरि मेरा शत्रुहरू मेरा पाइला पछ्याउँदैछन्। मेरो बहिनीको अपहरण गरेर लगेर मेरो इज्जत माटोमा मिसाउने प्रयास मेरा शत्रुहरूको हुन सक्नेछ।
हो हो
त्यसैले तिमीहरू तैनात रहनु, बुझ्यौ?
बुझ्यौ महाराज।
मेरो परम मित्र बासुदेब।
आहा, बहिनी ज्वाइँको जोडी एकदम जमेको छ महाराज।
आहा, मेरो परम मित्र बासुदेवलाई आज मेरो ज्वाइँको रूपमा देख्नु पाउँदा मलाई अत्यन्तै प्रसन्नता छाएको छ मेरो मनमा। मेरो अत्यन्तै सानोदेखिको परम मित्र बासुदेवको हातमा मेरो बहिनीको हात दिन पाउँदा आज मलाई अत्यन्तै शान्ति र सुकुन मिलेको छ।
हो है महाराज,
ज्वाइँ साहब, हजुर परम मित्र हुनुहुन्थ्यो हिजोसम्म, तर आजदेखि मेरो ज्वाइँ साहब हुनुहुन्छ।
म मेरो जेठान साहब हजुर।
विचार रहोस् नि, फेरि मेरो बहिनीलाई कुनै कष्ट बाधा नहोस् तपाईँको घरमा, बुझ्नुभयो?
न न न न, त्यो त कहिले हुने छैन महाराज।
ल आउनुहोस्, अब केही बेर विश्राम गरौँ।
ल गरौँ महाराज, गरौँ। टिकाटालोको कुरो गर्ने
बहिनीगण बहिनी देवकीलाई लिएर अगाडि बढेको कंस बाटोमा जाने बित्तिकै एउटा आकाशवाणीले माथिबाट बोल्यो।
ए मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौँ गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
कंस झसङ्ग झस्कियो है।
हे सैनिक हो,
महाराज।
महाराज,
हे तिमीहरूले सुन्यौ भर्खरै
सुन्यो महाराज, सुन्यो सुन्यो।
सुन्यो महाराज,
यो आकाशवाणीले के भन्यो? ह?
के भन्यो, के भन्यो महाराज?
महाराज,
ओहो, यो देवकीको आठौँ गर्भबाट मेरो मृत्युले जन्म लिने गरे। ह?
हो नि महाराज,
ओहो महाराज,
ओहो, के अचम्म हो यो,
अचम्म मात्र होइन महाराज, महा अचम्म
यो त असम्भव। म मेरो मृत्युलाई यो पृथ्वीमा जन्म लिन दिने छैन।
हो महाराज।
यो कसरी हुन सक्छ?
त्यही त महाराज, हामी सोच्नै सक्दैनौँ महाराज,
यो म कदापि हुन दिने छैन। अब के गर्ने त? कुनै उपाय त लगाउनु पर्यो।
लगाउनु पर्छ महाराज,
उपाय, मेरो मृत्युले जन्म लिने यो पृथ्वीमा, असम्भव, यो कदापि हुने छैन।
एउटा उपाय निकाल्नु पर्यो महाराज।
उपाय के गरौँ त? आयो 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 आयो
आयो महाराज। ओहो,
आयो, अत्यन्तै उपयुक्त उपाय आयो मलाई।
ल कस्तो उपाय आयो महाराज?
अब यो देवकीलाई
साप पनि मर्ने, लट्ठी पनि नभाँचिने। बहिनीलाई मैले काटेँ भने भान्जा कसरी जन्मन्छ? फेदै ढल्दिएपछि हाँगा बिगा फल केही लाग्दैन। कंस हाँस लाग्यो।
अत्यन्तै उपयुक्त विचार हो। यदि रुख नै ढलाइदिएमा त्यसमा हाँगा बिगा फल फुल केही पनि लाग्दैन। त्यसैले यदि मैले भर्खरै यो देवकीलाई यही मृत्युको घाट उतारिदिए भने कहाँबाट जन्माउँछ यसले मेरो मृत्यु? अब यो देवकीलाई म यही सिद्धाइदिन्छु। हे सैनिक हो, हे समात, यो बासुदेवलाई समात,
ए बासुदेब, ए हलचल हलचल।
सिद्धाइदिन्छु भर्खरै।
ए घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
हे बासुदेब, तसँग मेरो कुनै भय छैन, त मेरो बाटो नछेक। यो देव।
देवकीलाई आज म नजिकै छोड्दिनँ। हट हट।
ए बासुदेब र देवकीलाई ल्यायो रथमा राखी, भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
ए हट।
ए भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
या हट। या। ए बासुदेब, तँसँग मेरो कुनै भर छैन, म भन्दैछु, अझै पनि भन्दैछु, नत्र तँलाई पनि यही सिप्र्याइदिन्छु अब म। हट हट। या।
भन्छ अरे कंस दाजु तँलाई आज मार्छु,
आज यसलाई नमारी छोड्दिनँ म।
भन्छ अरे कंस दाजु तँलाई आज मार्छु, तरबारले तँलाई आज,
मार्छु, टुक्रा टुक्रा पार्छु। हो।
हे तरबारले तँलाई आज टुक्रा टुक्रा पार्छु।
ए
घुमाई घुमाई कंसले तरबार घुमायो,
मन डरायो बहिनी ज्वाइँ
बहिनी मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ
घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो, मार्नलाई तरबार घुमायो।
बहिनी ज्वाइँ बहिनी ज्वाइँ बहिनी ज्वाइँ हे बासुदेब,
ल बासुदेवलाई बाटो छोड भन्न लाग्यो।
छोड, म भन्दैछु तँलाई, तसँग मेरो कुनै बैर छैन, त मेरो मित्र थिइस् र मित्र रहनेछस्।
महाराज
तर यो देवकीलाई यसले मेरो मृत्यु जन्माउने, यसलाई म बाँकी राख्दिनँ आज। हट
बासुदेब अत्यन्त गम्भीर बन्नुभयो। यो मूर्खलाई के भनेर सम्झाउने यसलाई?
के भनेर सम्झाउने? यो त एकदमै मूर्ख छ, यसले देख्नै नसक्ने पो छ त।
हट। ए बासुदेब,
महाराज, महाराज,
यसको
हे बासुदेव, अब अन्तिम एउटा बिन्ती बिसाउँछु महाराज। यसलाई जे भने पनि केही लाग्दैन यो मूर्खलाई, के भन्ने?
हो
अब एउटा बिन्ती बिसाउँछु भनिकन हात जोड्न लाग्यो।
एउटा बिन्ती बिसाउने पर्यो।
ए बासुदेब,
महाराज,
बासुदेब बिन्ती गर्दै भन्नुहुन्छ, मृत्यु जन्मवतां वीर गेहेन स जायते अद्य वार्ध शतान्ते वा मृत्युर्वै पाण्ड्यां ध्रुव। जन्मेपछि मर्ने, मरेपछि जन्मने यो संसारको नियम हो।
हो महाराज,
यो संसार अवश्यम भावी मृत्युलाई टर्दैन महाराज।
हो महाराज,
अनि अर्को कुरा चाहिँ वीर जन ज्ञानी जन मृत्युदेखि डराउँदैन।
तो
ए बासुदेब,
हजुर ज्ञानी पनि हो, वीर पनि हो। आज हजुरको बहिनीलाई हजुरले हात कन्यादान गरेको हात चिसे होला।
महाराज
तैँले मलाई छुने हिम्मत कसरी गरिस्?
अहिले हजुरले तरवारले काट्दा हजुरको इज्जत कहाँ जाला?
हे बासुदेब,
कहाँ जाला महाराज?
महाराज
मृत्युको कुनै त्रास छैन मलाई, बुझिस्? तैँले भन्न खोजेको के हो?
फेरि
यो शब्दको ताना बाना नबुन मलाई। के भन्न चाहन्छ सिधै भन्।
हो हो महाराज,
म एउटा बिन्ती गर्छु महाराज, बासुदेव भन्नुहोस्,
ल भन्, ल भन्, के भन्न चाहन्छ?
यदि हजुरलाई त्यस्तो शङ्का लाग्छ भने हजुरकी बहिनी देवकीबाट पैदा भएका 8-8 गर्भसम्मका बच्चा हजुरको दरबारमा ल्याएर म टक्राउनेछु।
हो
के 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 भनिस्, के भनिस्? फेरि फेरि एकचोटि भन् त।
तपाईँकी बहिनी देवकीबाट जन्म भएका 8-8 बच्चा तपाईँको द्वारमा लिएर ल्याउनेछु महाराज।
वाह बासुदेब वाह, अत्यन्तै उत्तम कुरा गर्यौ तिमीले। हो, सर्प पनि मर्ने, लौरो पनि नभाँचिने यो उपाय हो।
हो महाराज,
आठौँ गर्भसम्मको बच्चा तिमीले मेरो द्वारमा ल्याएर टक्र्याउने छौ होइन त?
एकदमै महाराज,
झुठो त बोलेको छैनौ नि फेरि?
सत्य बोल्छौँ,
विचार गर फेरि, यदि झुठो बोलेको भए तुरुन्तै
म झुटो बोल्न आउँदैन।
बासुदेब बिन्ती गर्दै भन्नुहुन्छ, जय राम कंसासुर जेठान बहिनी नकाट,
सिद्ध्याउने छु। तर
कंसासुर जेठान बहिनी नकाट,
झुटो कुरा कहिले पनि हुन्न मबाट।
ए कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
हे राम
ए कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
हरे झुटो कुरा कहिले पनि हुन्न मबाट।
झुटो कुरा कहिले हुन्न मबाट।
पनि हुन्न मबाट।
ए बासुदेब,
पक्का झुटो बोल्दैनस् ल
महाराज
पक्का झुटो बोल्दैन छैन त?
है,
पक्का हो
तर मैले तिमीहरूलाई यत्तिकै बाहिर छोड्ने छैन,
सैनिकहरू समाउ भन्नु
हजुरले बाँचै हो।
तिमीहरूलाई काल कोठरीमा थुनेर राख्ने छु म। ए सैनिक हो,
एकछिन
कारागार।
ए
ए भाग्छ भाग्छ।
यो भागलाई जस्तै गरेर दुग्रियो त महाराज।
कंस हुँ म, कंस, उडाइदिनेछु सबैको हंस।